यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका नेता भरत खड्का हुनुहुन्छ। भरत खड्काजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
पार्टी सभापति गगन थापाको राजीनामा अस्वीकृत गर्नुभएछ होइन? केन्द्रीय समितिले अस्वीकृत गरेछ, किन? कुन कुन आधारमा अस्वीकृत गर्यो? नैतिक जिम्मेवारी दिएर उहाँले राजीनामा दिनुभएको थियो, तपाईँहरूले किन अस्वीकृत गरे?
उहाँको हिजोको केन्द्रीय कार्य समितिले सर्वसम्मत तरिकाले अस्वीकृत गरेको छ। किन भन्दाखेरि पहिला प्रथम त उहाँलाई हामीले धन्यवाद दियौँ। उच्च नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो, तर उहाँले राजीनामा दिइहाल्नुपर्ने कारणहरू थिएन। किन भन्दाखेरि पार्टीको जुन अहिलेको पराजय छ त्यो उहाँको कारणले त्यो पराजयमा पुगेको होइन, बरु विशेष महाधिवेशनबाट उहाँको नेतृत्व चयन भइसकेपछि हामीलाई निर्वाचनमा जान केही हदसम्म राहत भएको थियो र यति पनि जति सिट हामीले उपलब्ध गरायौँ, लगभग 17.5 लाख हामीले जुन पपुलर भोटहरू लियौँ त्यो पनि एउटा उपलब्धिको रूपमा हामीले लिएका थियौँ।
होइन, गगन थापाको कारणले आएको हो यो 17.5 लाख समानुपातिकमा।
यदि उहाँ सुन्नुहोस् न, घटेको छ पहिलेको भन्दा, तर त्यो अवस्था पनि पुग्दैन थियो। यदि गगन थापाको नेतृत्वमा विशेष महाधिवेशन नगरेर हामी गइदिएको भए सायद त्यो अवस्था पनि आउँदैन थियो होला। त्यसैले अब त अहिले भन्ने मान्छेलाई हामीले कसैले केही भने पनि हुन्छ, तर यथार्थ कुरा के हो भने कांग्रेस 165 निर्वाचन क्षेत्रमा निर्बाध रूपमा आफ्नो बुतामा लड्ने हैसियत विशेष महाधिवेशन र गगनको नेतृत्वकै उपलब्धि हो भन्ने कुरा हामीले ठहर गरेका छौँ। र जहाँसम्म गगनजीको राजीनामा अस्वीकृतिको चाहिने तर्क हो के हो भन्दाखेरि उहाँले त
गगनजीको राजीनामा त फिक्सिङ मात्रै थियो, त्यो देखाउनका लागि मात्र गरेको थियो भन्ने आएको छ क्या।
होइन, यो फिक्सिङ होइन, सुन्नुहोस्, यो त हामीले नेपाली कांग्रेसले यसलाई पुँजी बनाउनु पर्छ। यो पछिल्लो पुस्तालाई पनि अरूलाई पनि यसले ठुलो सन्देश दिएको छ। अझ पनि नैतिकताको खरेनी परेको अवस्थामा नैतिकवान र चरित्रवान मान्छे अझ पनि नेपालको पोलिटिक्सभित्र केही व्यक्तिहरू, मूर्धन्य व्यक्तिहरू छन् भन्ने कुरा यो घटनाले प्रमाणित गरेको छ। यो कुनै फिक्सिङ होइन, कुनै नाटक होइन।
तर धेरैले भने नि त फिक्सिङ थियो यो भनेर, कांग्रेस भित्रैबाट पनि भनिरहेछन् नि त तपाईँहरूकै नेताहरूले।
अब एउटा डरे होइन, अब कसले कुन नेताले के भन्छ, उनको आफ्नो क्षमता, योग्यता, उनको आफ्नो प्रवृत्तिले भन्ने कुरा एउटा ठाउँमा हो। विशुद्ध तरिकाले उहाँले नैतिक जिम्मेवारी लिएको छ र एउटा हामीले यो कुरालाई उच्च सम्मान दिएका छौँ। यो पछिल्लो पुस्तालाई पनि यसले राम्रो सन्देश दिएको छ। यो त भविष्यले यसको कुरालाई प्रमाणित गर्ला नि। अहिले कसले के भन्छन् भन्ने कुरा एउटा कुरा होला, यसले भविष्यले पनि यसलाई प्रमाणित गर्छ।
होइन, अब नेपाली कांग्रेसको अहिलेको स्थिति हेर्ने हो भने नि भरत खड्काजी, होइन, संस्थापन पक्षको केन्द्रीय समितिको बैठक सकिएकै दिन देउबा कोइराला समूहको निवर्तमान केन्द्रीय समिति बैठक पनि त बोलाउने निर्णय भएछ नि त। तपाईँहरू के गर्दै हुनुहुन्छ भने क्या कांग्रेसलाई?
अब सुन्नुहोस्, अहिलेको जुन कार्य समिति छ गगनजीको नेतृत्वमा नेपाली कांग्रेसको विधान सम्मत तरिकाले त्यो कार्य समिति निर्माण भएको छ। अब मलाई के लाग्छ भन्दाखेरि कसैले भेटघाट गर्ने, बस्ने, सरसल्लाह गर्ने कुराहरू कसैले गर्छ भने त्यो हाम्रो आपत्तिको विषय पनि छैन। अब आगामी दिनमा उहाँहरू कसरी जानुहुन्छ, त्यहाँ पनि परिपक्व मान्छे हुनुहुन्छ, उहाँहरूले धेरै कुरा बुझेका छन् र करिब करिब 50-60 वर्ष राजनीति गरेका छन्, लोकतन्त्रका लागि धेरै ठुलो योगदान गरेका छन्, राष्ट्रका लागि। त्यसैले मलाई के लाग्छ भन्दाखेरि भेटघाट गरिहालेकै अवस्थामा हामीले यसलाई धेरै ठुलो आपत्ति मानिहाल्नुपर्ने कुरो छैन। उहाँहरूलाई पनि अब कांग्रेसलाई एक ढिक्का बनाएर अबको कांग्रेसलाई एउटा सबल कांग्रेस कसरी बनाउने, जो राष्ट्रमा आएको परिवर्तन छ यसलाई कुन ढङ्गले व्यवस्थापन गर्ने, अब कांग्रेसको भूमिका आगामी दिनमा कस्तो हुने भन्ने कुरा चिन्ताबोध भएर पनि त्यो सरसल्लाह गर्नका लागि पनि उहाँहरू बसेको हुन सक्छ। किन भन्दा त्यहाँ पनि खारिएका व्यक्ति छन्। र मलाई के लाग्छ भन्दाखेरि अहिले पनि शेरबहादुर दाई हाम्रो एउटा नेपाली कांग्रेसको अभिभावक हुनुहुन्छ। नेपाली कांग्रेसको मात्र होइन, उहाँ यो देशकै अभिभावक हुनुहुन्छ, त्यो हैसियत उहाँमा छ। त्यसैले गर्दा मलाई के लाग्छ भन्दाखेरि त्यति पाको नेता र त्यहाँभित्रका साथीहरू, त्यति पाका साथीहरूले मलाई लाग्छ अब हल्का ढङ्गले जालान्, भोलि काङ्ग्रेसभित्र कुनै किसिमको चाहिने विखण्डन होला भन्ने कुरा मैले सोचेको छैन।
अब यो त तपाईँले भन्ने कुरा होला होइन, तपाईँलाई राम्रोसँग थाहा छ धुमारा स्थित होटल स्मार्टमा बसेको देउवा कोइराला समूहको बैठकले चाहिँ अहिलेको अवस्थामा तपाईँहरूको केन्द्रीय कमिटी सानेपा चल्दै गर्दाखेरि अर्को समानान्तर गतिविधिहरू गर्न थाल्यो भने त कि चाहिँ अब एक्सनमा उत्रिनु पर्यो कि चाहिँ अब पार्टी फुटको चरणमा त हो नि त होइन, विवादको चरणमा त हो नि त।
आफ्नो पार्टी त फुट्नै सक्दैन, हाम्रो पार्टी फुट्ने कुनै पनि चाहिने ऊ छैन। किनभने तपाईँलाई म ढुक्कका साथ भन्न सक्छु, पार्टी एक फुट्दैन, दुई फुट्दैन, तीन फुट्दैन। सुन्नुहोस्, त्यसैले गर्दाखेरि यो पार्टी त फुट्दै फुट्दैन। अब विचार विमर्शका कुराहरू, केही असहमतिका कुराहरू छन्, हामीले सत्य बोल्नुपर्छ। म सत्य बोल्ने मान्छे हुँ। कतिपय केही कन्फ्युजन छन्, केही असहमतिका कुरा छन्। अब यी कुराहरू बसेर आफ्नो तरिकाले सल्लाह गर्ने, छलफल गर्ने। भोलि यो दुईटै पक्षबाट के हो भन्दाखेरि कसरी अब काङ्ग्रेसलाई बलियो बनाउने, या अबका दिनमा अब यो राष्ट्र सामरिक दृष्टिकोणले पनि आर्थिक दृष्टिकोणले पनि अत्यन्त संवेदनशील अवस्थामा छ। अब यसलाई कुन ढङ्गले अगाडि बढाउँदा राष्ट्रलाई चाहिँ हामी चाहिने जोगाउन सक्छौँ, नेपाली जनतालाई सुखी बनाउन सक्छौँ, यो राजनीतिक स्थायित्व दिन सक्छौँ, आर्थिक समृद्धितिर मुलुकलाई अगाडि बढाउन सक्छौँ, सुशासन दिन सक्छौँ, भ्रष्टाचार न्यूनीकरण गर्न सक्छौँ। यी विषयवस्तुहरू छन्। अब यो निर्वाचन भनेको जित हार त यो स्वाभाविक प्रक्रिया हो, यो डेमोक्रेसीको सुन्दर पक्ष हो। कसैले जित्छ, कसैले हार्छ, सधैँभरि एउटै पार्टी जित्दैन, एउटै मान्छे जित्दैन। त्यसैले परिस्थिति अनुसार कसैले कति बेला जितेको हुन्छ। तर अब सवाल के हो भन्दा अब यो मुलुकलाई राजनीतिक स्थायित्व दिने शुभ अवसर रासोपाले पाएको छ। हेर्नुहोस्, उहाँसँग कम्फर्टेबल बहुमत छ र अब राजनीतिक स्थायित्व दिएर आर्थिक समृद्धितिर यो मुलुकलाई सुशासन मार्फत अगाडि बढाउने जिम्मेवारी रासोपाको आएको छ। हामी बधाई दिन चाहन्छौँ र मलाई के उहाँको 5 वर्ष कार्यकाल सफलको पनि शुभकामना हामी दिन चाहन्छौँ र रचनात्मक कुरामा कांग्रेस त्यो सरकार, अब बन्ने सरकारलाई सहयोग पनि गर्छ र एउटा दरिलो प्रतिपक्षको रूपमा पनि सदनमा कांग्रेस रहन्छ।
है, अब अहिलेको अवस्थामा नेपाली कांग्रेस त कमजोर त छ नि त, इतिहासकै एउटा कालखण्डमा उभिँदाखेरि कांग्रेस कमजोर बनेको एउटा परिस्थिति छ। तर हिजोको अवस्थामा शेरबहादुर देउवाकै नेतृत्वमा वा गठबन्धनीय स्थितिमा चाहिँ निर्वाचनमा होमिँदाखेरि कांग्रेसको यो हालत हुने थिएन, यो हविगत हुने थिएन। जुन निर्वाचनको मिति तोकिँदै गर्दाखेरि विशेष महाधिवेशनको आह्वान गरेर जुन कामको थालनी गरियो त्यो पार्टीका लागि राम्रो भएन, हितकर भएन भनेर त थपडी पिटिरहेछ नि त एउटा पक्षले।
अब हेर्नुहोस्, तपाईँहरू जस्तो मूर्धन्य एउटा मिडियाका साथीहरूलाई पनि थाहा छ, यो देशका बौद्धिक वर्गलाई पनि थाहा छ। म कसैको बारेमा टीका टिप्पणी गर्न चाहँदैन, दोषारोपण पनि गर्न चाहँदैन। यदि विशेष महाधिवेशन हामीले नगरिदिएको भए, गगनजीको नेतृत्व नभइदिएको भए यो अवस्था पनि रहने थिएन। यो ध्रुव सत्य हो, यो वस्तुगत रूपमा।
झनै कमजोर हुन्थ्यो कांग्रेस त्यो अवस्थामा,
नै, कांग्रेस अझ तल जान्थ्यो।
कमजोर हुन्थ्यो।
हेर्नुहोस्, होइन, योभन्दा बढी कमजोर हुन्थ्यो। यति पनि ठेक्न सक्यो। 165 निर्वाचन क्षेत्रमा आफ्नो बुताले चुनाव लड्ने, स्वाभिमान तरिकाले नेपाली कांग्रेस चुनाव लड्ने हैसियत बनेको छ विशेष महाधिवेशन को नेतृत्वले गर्दाखेरि।
एउटा पक्षले त सहयोग पनि गरेन होइन, निर्वाचनमा अन्तर्घात पनि भयो हो।
यदि त्यो अब त्यो त मैले कसले अन्तर्घात गर्यो, कसले असहयोग गर्यो भनेर अहिले भन्न चाहँदैन। अब यो वस्तुगत रूपमा सबैले बुझेका छन् कुन परिस्थितिमा हामी चुनाव लड्यौं। हामी लडेका मान्छेलाई बढी थाहा छ। हेर्नुहोस्, त्यसैले म त अब के भन्ने मान्छे हुँ, म त समुद्र जस्तो मान्छे हुँ। कसैले सहयोग गर्यो नगरे पनि सबैले गर्यो, सबैले जिताए। अब हामी चाहिने मिलेर जानुपर्छ। विगतमा के भयो त्यतातिर नफर्कौँ। अब हामी आफैबाट रूपान्तरित बनाऊ, आफैबाट सुधार गरौँ र अबको कांग्रेस एउटा सबल कांग्रेस, सबैले विश्वास गर्ने कांग्रेस र अबको आउने पुस्तालाई चाहिने एउटा बलियो कांग्रेस दिएर छोडौँ र यो राष्ट्रको लागि यो कांग्रेस हो भन्ने किसिमले हामीले अगाडि बढ्नुको अर्को विकल्प छैन। अब दोषारोपण गरेर, रुएर, कराएर र पूर्वाग्रही दिएर केही हुनेवाला छैन। काङ्ग्रेसलाई अगाडि बढाउने सवालमा हामी सबै एकजुट हुनुको अर्को विकल्प छैन।
एकता हुनका लागि कसैलाई दोषारोपण गर्ने कुरा पनि छैन, कसले के गर्यो भन्ने कुरातिर अब जानु हुँदैन। किनभने अहिले विश्व परिवेशलाई पनि हेर्दाखेरि सामरिक दृष्टिकोणले नेपाल धेरै संवेदनशील अवस्थामा छ। त्यो सबैभन्दा ठुलो देश हो, जनता हो, हामी होइनौँ। त्यसैले देश र जनताका लागि हामीले त्याग पनि गर्नुपर्छ, समर्पण पनि गर्नुपर्छ। त्यसैका लागि दल खोलिएका हुन्। त्यसो भएका कारणले सबैभन्दा ठुलो अहिले हाम्रो निर्वाचनमा साइज कत्रो भयो, हामीले कति मत पायौँ भन्ने एउटा इन्टरनल एउटा छलफल होला, बाह्य पनि होला, त्यो हुन्छ, विश्लेषण हुन्छ, मूल्याङ्कन हुन्छ, समीक्षा हुन्छ। तर अबको कांग्रेसको चाहिने कार्यदिशा के हो त्यो कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले हामीले हिजो दुईटा कुरा टुङ्ग्याएका छौँ खेमजी। एउटा त गगनजीको चाहिने राजीनामा केन्द्रीय कार्य समितिले एउटा सर्वसम्मत उहाँ फिर्ता गर्ने र उहाँले अस्वीकृत गरेर पुनः उहाँले चाहिने नेतृत्व सम्हाल्ने भनेर निर्णय गरेका छौँ। अब अर्को कुरा हाम्रो चाहिने 27 बुँदे अब यो निर्वाचनको समीक्षाको बारेमा हाम्रो चाहिने उपसभापति विश्वप्रकाश शर्माज्यूले अत्यन्त वस्तुगत रूपमा, मलाई लाग्छ धेरै वस्तुगत रूपमा त्यो 27 बुँदेहरू ल्याएको छ र त्यसमा पनि हामीले छलफल गर्यौं र त्यसलाई पनि हामीले पारित गरेका छौँ। त्यसैले गर्दाखेरि के छ भन्दाखेरि हामी गहनताका साथ, बढी जवाबदेहिताका साथ आगामी दिनमा पार्टीलाई सबै तहका नेता र पार्टीका सबै तहका साथीहरूलाई मिलाएर अब नेपाली कांग्रेसलाई एउटा सबल समय सापेक्ष ढङ्गले नेपाली कांग्रेस एउटा बलियो कांग्रेसको रूपमा हामी अगाडि बढाउँछौँ।
एउटा कुरा क्या भरत खड्काजी, आज धेरै कङ्ग्रेसीहरूमा खड्किएको एउटा कुरा र सिङ्गो जनता नागरिकहरू तपाईँका शुभेच्छुक कार्यकर्ताहरूमा पनि खड्किएको एउटा कुरा के छ भने नि, शेरबहादुर देउवा पार्टीको सभापति बन्नुभयो दुई कार्यकाल होइन, उहाँको थोरै मात्र कार्यकाल बाँकी थियो, पाँच पाँच पटक त्यही पार्टीले उहाँलाई प्रधानमन्त्री बनायो।
हजुर,
तर निर्वाचनको बेला उहाँ चाहिँ सिङ्गापुर जानुभयो, अहिले त हङकङ पुग्नुभयो भन्ने कुरा छ। तर एउटा पार्टीको जिम्मेवार नेताले वा यति नेतृत्वमा बसेको व्यक्तिलाई चाहिँ तपाईँहरूले मिलाउन किन सक्नु भएन, वा चाहिँ उहाँले आफ्नो जिम्मेवारी वहन गर्न किन सक्नु भएन, जसले उहाँको उपस्थिति हुँदा सुदूरपश्चिममा राम्रै किसिमको प्रभाव पर्थ्यो भन्ने खालको पनि त कुरा छ। हिजो आफ्नै डडेलधुराई जो कङ्ग्रेसको गढ मानिन्थ्यो, लालकिल्ला मानिन्थ्यो होइन, उहाँको उपस्थितिले नेपाली कङ्ग्रेसको एउटा क्याडर डडेलधुरामा जित्न सक्ने सम्भावना हुन्थ्यो होइन। बैतडीसम्ममा पनि अडियोका कतिपय विषय सामग्रीहरू पनि बाहिर आएका छन् होइन, कुनै पनि हालतमा विजय गराउनुहुन्न भन्ने खालका विषय सामग्रीहरू पनि आइएका छन्, त्यो कतिको सत्य हो होइन, त्यसलाई चाहिँ जाँचबुझको कसीमा राख्न पाइएला। यो अवस्थाको सिर्जना किन भयो क्या कङ्ग्रेसमा?
मलाई के लाग्छ खेमजी भन्दाखेरि तपाईँले भनेको कुरामा केही सत्यता छ। यदि उहाँको उपस्थिति भइदिएको भए कांग्रेस धेरै सिट जित्थ्यो, त्यो हामीले आशा पनि गरेका थियौँ। तर परिस्थिति अब 80 वसन्त पार गरेको मान्छेलाई बडा निर्घात रूपमा कुटपिट गरेको छ, रक्तात्म्य भएको मान्छे, भगवानका कृपाले उहाँ बाँच्नु भएको छ, दुईटै दम्पति, उहाँहरूमाथि त जगदन्य अपराध भएकै हो नि। त्यसैले उहाँले स्वास्थ्य, उहाँको सबैभन्दा ठुलो कुरो स्वास्थ्य उपचारको कुरा हो। उहाँ स्वास्थ्य उपचार गर्न जाँदाखेरि हामीले धेरै टिका टिप्पणी गरिरहनु पर्ने अवस्था छैन। यदि उहाँ यहाँ भइदिएको भए उहाँको उपस्थितिमा चाहिने सुदूरपश्चिममा मात्र होइन देशभरि हामीलाई लाग्छ 20-25 सिट बढ्थ्यो होला। त्यो गुमाएका छौँ हामीले, त्यो हाम्रो लागि दुर्भाग्य भएको छ। किनभने उहाँको स्वास्थ्यले साथ दिएन नि, स्वास्थ्य ठुलो कुरो हो नि खेमजी। त्यसैले उहाँ सिङ्गापुर जानुभयो, हङकङ जानुभयो, स्वास्थ्य उपचार गर्नुभयो, त्यो उहाँको पहिलो प्राथमिकता पर्छ। हो, उहाँ 5 चोटि प्रधानमन्त्री, 2 चोटि सभापति भएको व्यक्तित्व र राष्ट्रको लागि पनि अभिभावक हैसियत उहाँको छ। उहाँले कहिले छुचो कुरा अहिलेसम्म गरेन, सबैको अभिभावक बन्ने हैसियत उहाँले नै राखेको छ। हेर्नुहोस्, अरू पार्टीका म नाम पार्दैन नेताहरू र शेरबहादुर दाईलाई तुलना गर्ने हो भने हेर्नुहोस् न, उहाँको शालीनता, उहाँको भद्रता, उहाँको संयमता, उहाँलाई त्यत्रो निर्घात रूपमा चाहिने जेनजी आन्दोलनमा पिट्यो, 80 वर्ष पार गरेका दुईटै दम्पतिहरूलाई त्यस्तो किसिमको चाहिने कुटाई खाँदा पनि उहाँले कहिले पनि आग्रह पूर्वाग्रह आफ्नो विज्ञप्तिमा कहिले पनि त्यो कुरा ल्याएन, न मौखिक रूपमा राख्नुभयो। शालीन तरिकाले शहादत त्यो मृत्यु हुनेहरूलाई संवेदना दिनुभएको छ, श्रद्धाञ्जली दिनुभएको छ र उहाँहरूले उठाएका मुद्दाहरूलाई आत्मसात गरेर हामी अगाडि बढौँ भन्नुभएको छ। त्यति शालीन तरिकाले जानुभएको छ। उहाँले कहिले न लिखित मार्फत न मौखिक मार्फत कहिले पनि चाहिने आग्रह पूर्वाग्रह राख्नु भएन। उहाँको स्वास्थ्य उपचार गर्न उहाँ जानुभयो, त्यसलाई हामीले चाहिँ अन्यथा सोच्नु हुँदैन। हो, उहाँको उपस्थितिमा 20-25 सिट कांग्रेसको बढ्थ्यो र कांग्रेसलाई अझ राम्रो हुन्थ्यो, कांग्रेस झन् बलियो हुन्थ्यो भन्ने कुरा त त्यो हामीलाई खड्केकै छ, त्यो सत्य कुरा हो।
अब एउटा कुरा क्या, जस्तो पार्टीको नेतृत्वमाथि नै प्रहार हुँदाखेरि, पार्टी नेतृत्वमाथि नै होइन निकै ठुलो साङ्घातिक आक्रमण हुँदाखेरि पनि पार्टीले उल्टै जोगाउनु पर्ने ठाउँमा आफूमाथि अपमान भएको महसुस गरेर पनि उहाँ विरक्त भएको हुनसक्छ होइन, यो स्वीकार्न सकिन्छ?
त्यो पनि हुन सक्छ खेमजी, किन भन्दाखेरि एकातिर आन्दोलन भयो, घरमा आगलागी भयो, निर्घात उहाँहरूले पिटाइ खानु पर्यो। वास्तवमा उहाँहरूले पिटाइ खानुपर्ने, घरमा आगलागी हुनुपर्ने कारण थिएन। यदि कसैले पनि गलत गर्छ भने मौजुदा संविधान कानुनले पो हो त गर्ने, तर त्यो सुनियोजित तरिकाले त्यो आक्रमण भएको छ। नेताहरूमाथि सयौं घरहरू पोलिएका छन्, ऐतिहासिक स्मारकहरू जलाइएका छन्, नेपालको इतिहास जलाइएको छ। यो कुराको लेखाजोखा पनि होला, त्यो समयले ल्याउँछ पनि होइन। म यो कुरा अहिले यति मात्र भन्न चाहन्छु। हो, उहाँलाई एकातिर त्यत्रो चाहिने पीडा छ, अर्कोतिर हामीले उहाँलाई समयमा सल्लाह दियौँ कि यो निर्वाचन आम निर्वाचनभन्दा अगाडि यो नियमित महाधिवेशन गर्दा उहाँलाई पनि फेस सेभिङ, सम्मानजनक फेस सेभिङ हुन्छ, कांग्रेसको लागि पनि राम्रो हुन्छ, मुलुकको लागि पनि राम्रो हुन्छ भनेर हामीले अनुनय विनय गरेकै हो। त्यसैले हामी नि बाध्य भएर विशेष महाधिवेशनमा जानु परेको हो। किन भन्दा म तपाईँलाई एउटा जानकारी दिन चाहन्छु, म यो सुरुवातको दिन सिग्नेचर गर्ने मान्छे म पनि हुँ। हामीले के गरेका थियौँ भन्दाखेरि पहिलो प्राथमिकता नियमित महाधिवेशन गरौँ, यदि त्यो समयमा नियमित गरेन भने विशेष महाधिवेशन गरौँ। त्यहाँ शेरबहादुर दाईले नै यसलाई अन गरिसकेपछि यसलाई एकताको महाधिवेशन, नीतिको महाधिवेशन बनाऊ, नेतृत्व परिवर्तन गर्ने कुरा हाम्रो थिएन। त्यसैले पनि 2 दिनको हाम्रो चाहिने महाधिवेशनको समय थियो। हामीले यसलाई फेरि मिलाउनको लागि उहाँको उपस्थिति खोजेका थियौँ। एउटा पार्टी सभापतिले विधानसम्मत तरिकाले विशेष महाधिवेशन बोलाइएकोलाई अन गर्नुपर्छ, त्यो उहाँको जिम्मेवारी थियो, कर्तव्य पनि थियो, त्यो सल्लाह दियौँ। तर उहाँलाई एउटा साँघुरो घेराभित्र आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्नको लागि, उहाँको हितका लागि होइन, त्यहाँ केही सीमित व्यक्तिहरूले आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्नका लागि उहाँलाई त्यो साँघुरो घेराभित्र राखेर उहाँलाई दुरुपयोग गरेको छ। त्यो घटनाले उहाँलाई पनि ठुलो चोट पुगेको थियो, त्यो स्वाभाविकै कुरा हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार भरत खड्काजी।
धन्यवाद, तपाईँले पनि मेरा केही विचारहरूलाई तपाईँको चाहिने मिडिया मार्फत राख्ने जुन मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क,